सर्वप्रथम त जनचासो च्यानलको छैटौँ एपिसोडमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। हिजो राति भएको विश्वकप फुटबलको फाइनल म्याचमा अर्जेन्टिनालाई 1-0 गोल अन्तरले पराजित गर्दै स्पेन 23औं विश्वकप फुटबलको विजेता मुलुक बन्न पुग्यो। स्पेनका खेलाडीले के त्यस्तो कौशल देखाए जसले उनीहरूले अतिरिक्त समयमा आएर खेल जित्न सके? अर्जेन्टिनी खेलाडीको खेलमा के त्यस्तो कमजोरी रह्यो जसले गर्दा उनीहरू उपविजेतामै रोकिए? विगतमा दबावको अवस्थामा शानदार वापसी देखाएको मेसीको टोलीले हिजोको फाइनल म्याचमा किन त्यो करामतलाई दोहोऱ्याउन सकेन? आउनुहोस्, स्पेन र अर्जेन्टिना दुवै पक्षले देखाएको खेल प्रदर्शनको आधारमा फाइनल नतिजाको विवेचना गरौँ। स्पेन कसरी विश्वविजेता बन्यो र अर्जेन्टिना किन रोकियो? विश्वकप फुटबल फाइनलको विश्लेषण। फिफा विश्वकप 2026को फाइनलमा स्पेनले अतिरिक्त समयमा अर्जेन्टिनालाई 1-0ले पराजित गर्दै दोस्रो पटक विश्वकप फुटबलको उपाधि जित्यो। निर्धारित 90 मिनट गोलरहित बराबरीमा सकिए पनि अतिरिक्त समयको 106औं मिनटमा फेरान टोरेसले निर्णायक गोल गर्दै स्पेनलाई ऐतिहासिक सफलता दिलाए। खेलको समग्र प्रवाह हेर्दा नतिजा केवल एउटा गोलले तय भए पनि प्रदर्शनको हिसाबले स्पेन स्पष्ट रूपमा प्रभावशाली टोली ठहरियो। स्पेनले देखाएको जितको आधार। स्पेनको सबैभन्दा ठुलो शक्ति भनेको बलमाथिको नियन्त्रण, पजेसन, मिडफिल्डको प्रभुत्व, सङ्गठित प्रेसिङ र धैर्य थियो। रोड्रीको नेतृत्वमा स्पेनले खेलको गतिमा नियन्त्रण कायम गर्यो। उनीहरूले लगातार पास आदान प्रदान गर्दै अर्जेन्टिनालाई आफ्नै हाफमा सीमित राखे। प्रतियोगिताभर स्पेनको बल नियन्त्रण, सफल पास र रक्षात्मक सङ्गठन उत्कृष्ट रह्यो, जसको निरन्तरता फाइनलमा पनि देख्न सकियो। स्पेनले केवल आक्रमण मात्र गरेन, बल गुमाए लगत्तै पुनः कब्जा गर्ने क्षमता पनि देखायो। यसले अर्जेन्टिनालाई प्रत्याक्रमण गर्ने अवसर नै दिएन। लमिन यामाललाई पूर्ण रूपमा स्वतन्त्र खेल्न नदिए पनि त्यसले स्पेनको आक्रमण रोकेन, किनकि टोली व्यक्तिगत प्रतिभाभन्दा पनि सामूहिक संयोजनमा निर्भर थियो। निको विलियम्स र फेरान टोरेस जस्ता वैकल्पिक खेलाडीले अतिरिक्त समयमा खेलको गति नै बदलिदिए। अन्ततः निको विलियम्सले दिएको हेडरबाट आएको रिबाउन्डमा फेरान टोरेसले निर्णायक गोल गरे। अर्जेन्टिनाको मुख्य कमजोरी। अर्जेन्टिनाको चाहिँ अब हिजो जुन स्पेनसँग जुन खेल भयो त्यसमा चाहिँ अर्जेन्टिनाका कतिपय कमजोरीहरू सतहमा आए। जस्तो कि उसको सबैभन्दा ठुलो समस्याको रूपमा के भने आक्रमणको अभाव रह्यो। टोलीले खेलभर प्रभावकारी अवसर चाहिँ सिर्जना नै गर्न सकेन। निर्धारित समयमा एउटा पनि सट लक्ष्यतर्फ प्रहार गर्न सकेन र 115 मिनटसम्म उल्लेखनीय प्रयास गर्न पनि असफल रह्यो। मिडफिल्डमा एन्जो फर्नान्डेज, म्याक एलिस्टर र अन्य खेलाडी स्पेनको उच्च प्रेसिङबाट मुक्त हुन सकेनन्, जसको कारण बल धेरै समयसम्म स्पेनकै नियन्त्रणमा रहिरह्यो। अग्रपङ्क्तिमा लियोनेल मेसी प्राय एक्लिएका देखिए। उनलाई बल पुग्ने अवसर कम आयो र स्पेनका रक्षकहरूले उनको प्रभावलाई निकै सीमित बनाइदिए। रक्षात्मक रूपमा अर्जेन्टिनाले लामो समयसम्म सङ्घर्ष गर्यो, तर त्यो रणनीति अत्यधिक दबावमा आधारित थियो। गोलरक्षक एमिलियानो मार्टिनेजले धेरै उत्कृष्ट बचाउ नगरेको भए खेल सायद निर्धारित समयमै भनेको 90 मिनटभित्रै सकिन सक्थ्यो। अतिरिक्त समयमा स्पेनले किन जित निकाल्यो? अतिरिक्त समयमा शारीरिक ताजगी, बेन्चको प्रभाव, बेन्च भनेको जुन वैकल्पिक खेलाडीहरू बस्ने ठाउँ, त्यसको प्रभाव र खेलाडीको परिवर्तन निर्णायक बने। स्पेनले वैकल्पिक खेलाडीहरू उतारेर आक्रमणको तीव्रतालाई कायम राख्यो। अर्जेन्टिना भने लगातार रक्षात्मक दबाव झेल्दा झेल्दा थाकिसकेको थियो। त्यसमाथि दोस्रो पहेँलो कार्ड पाएर एन्जो फर्नान्डेज मैदानबाट बाहिरिएपछि अर्जेन्टिना 10जना खेलाडीमा सीमित भयो। त्यसपछि स्पेनले सङ्ख्यात्मक लाभको पुरा उपयोग गर्दै निर्णायक गोल निकाल्यो। अर्जेन्टिनाले चाहिँ सेमिफाइनलमा जस्तो पुनरागमन गर्न किन सकेन त? यसको बारेमा चर्चा गर्नुपर्दा यस विश्वकपमा अर्जेन्टिनाले इजिप्ट र इङ्ल्यान्ड विरुद्ध जुन दबावका बिचमा शानदार पुनरागमन गरेको थियो। विगतमा जुन इजिप्ट र इङ्ल्यान्ड विरुद्ध चाहिँ नि खेलहरूमा क्वार्टर फाइनलमा, सेमी फाइनलमा जुन दबावको बिच पनि शानदार एउटा चाहिँ वापसी गरेको थियो, तर फाइनलमा त्यस्तो हुन सम्भव भएन। यसका मुख्य कारणहरू यस्ता छन्। स्पेनले अर्जेन्टिनालाई खुलेर खेल्न नै दिएन। मेसीलाई निर्णायक क्षेत्रमा बल पुग्न नदिने रणनीति स्पेनको रणनीति सफल रह्यो। अर्जेन्टिनाले मिडफिल्डको नियन्त्रण गुमायो। टोलीले प्रत्याक्रमणका लागि आवश्यक गति नै देखाउन सकेन। लगातार रक्षात्मक खेल खेल्दा खेलाडीहरू चाहिँ थाकेका देखिए। यसअघि अर्जेन्टिनाले कठिन अवस्थाबाट फर्किन व्यक्तिगत प्रतिभा र निर्णायक क्षणको सदुपयोग गरेको थियो। फाइनलमा भने त्यस्ता क्षण नै सिर्जना भएनन्।
स्पेनले खेलको लय आफ्नै नियन्त्रणमा राखेकोले अर्जेन्टिनालाई कुनै चमत्कार गर्ने अवसर नै मिलेन। रणनीतिक तुलना। स्पेनको खेल आधुनिक नियन्त्रणमुखी फुटबलको उत्कृष्ट उदाहरण थियो। उनीहरूले जोखिम चाहिँ कम लिए, बल गुमाएपछि तुरुन्त पुनः प्राप्त गरे र विपक्षीलाई लय समात्न नै दिएनन्। अर्जेन्टिनाको योजना बल खोसेपछि छिटो आक्रमण गर्ने थियो, तर मिडफिल्डमै दबाब परेकोले त्यो योजना सफल भएन। खेल क्रमशः रक्षात्मक प्रतिरोधमा सीमित हुँदै गयो। स्पेनको टोली कुनै व्यक्तिगत स्टारमा निर्भर थिएन। कुनै एक खेलाडी रोकिँदा अर्कोले जिम्मेवारी सम्हाल्ने स्पेनको संरचना थियो। अर्जेन्टिनामा भने मेसीको प्रभाव सीमित भएपछि वैकल्पिक सृजनात्मक योजना पर्याप्त देखिएन। निष्कर्ष। यो फाइनल केवल 1-0को नतिजा मात्र थिएन, यो 1-0को नतिजा मात्र थिएन, बरु दुई फरक फुटबल दर्शन बीचको प्रतिस्पर्धा पनि थियो। स्पेनले धैर्य, उत्कृष्ट मिडफिल्ड नियन्त्रण, अनुशासित रक्षा पङ्क्ति, उच्च प्रेसिङ, सामूहिक खेल र प्रभावशाली बेन्च अर्थात् वैकल्पिक खेलाडीको बलमा विश्वकप जित्यो। अतिरिक्त समयमा पनि उनीहरूले खेलको गतिलाई घट्न दिएनन् र अवसरको प्रतीक्षा गर्दै अन्तत सफलता पाए। अर्जेन्टिनाले साहस, प्रतिबद्धता र रक्षात्मक सङ्घर्ष त देखायो, तर सृजनात्मक आक्रमण, मिडफिल्ड नियन्त्रण र बलमाथि अधिकार राख्नमा स्पेनभन्दा पछाडि रह्यो। प्रतियोगिताभर दबावबाट फर्कने क्षमता देखाएको टोली फाइनलमा भने त्यसका लागि आवश्यक अवसर नै बनाउन असफल भयो। मेसीको प्रतिभालाई स्पेनले निष्क्रिय बनाइसकेपछि टोलीले वैकल्पिक समाधान निकाल्न सकेन। समग्रमा हिजो रातिको फाइनलको परिणामलाई भाग्यको उपज अथवा संयोगको उपज भन्न मिल्दैन। स्पेनले खेलको अधिकांश समय नियन्त्रण गर्यो, बढी अवसर सिर्जना गर्यो र अन्तत अतिरिक्त समयमा त्यसको प्रतिफल पायो। त्यसैले 2026 विश्वकप उपाधि स्पेनले आफ्नो उत्कृष्ट सामूहिक प्रदर्शन, रणनीतिक अनुशासन र निरन्तर दबावका कारण अङ्ग पुगेरै जितेको भन्न सकिन्छ। सारमा 23औँ विश्वकप विजेता टोलीको रूपमा स्पेनले सन् 2010मा दक्षिण अफ्रिकामा भएको विश्वकपपछि दोस्रोचोटि उपाधि जितेको सुनाम, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र फिफाका अध्यक्ष गियानी इन्फ्यान्तिनोको हातबाट कप्तान रोड्रिगो फर्नान्डेजलाई ट्रफी, खेलाडीहरूलाई च्याम्पियनसिप रिङ र 5 करोड 10 लाख अमेरिकी डलरको पुरस्कार राशि पाएको छ। उपविजेता अर्जेन्टिनाले पनि 3 करोड 40 लाख डलरको पुरस्कार राशि घर लगेको छ। फिफाले भाग लिने सबै 48 राष्ट्रिय टोलीमाझ 87 करोड 10 लाख डलर बाँड्ने भएको छ। अन्तमा स्पेनले देखाएको सन्तुलित र कन्सिस्टेन्ट खेलका कारण ऐतिहासिक जित निकालेकोमा हार्दिक बधाई अनि उपविजेता अर्जेन्टिनालाई अर्को पटकको लागि शुभकामना। हामी यो एपिसोडको अन्त्यतिर आइसकेका छौँ। यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। साथै नोटिफिकेसन पाउन सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषयवस्तुका साथ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद र शुभरात्रि।